होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको मानव अधिकारको अवस्थाबारे अनुगमन गर्नुपर्ने आवाज संसदीय समितिमा उठेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा यो विषय उठेको हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले राज्यले सुकुम्बासी समस्या समाधानको काम गरिरहँदा होल्डिङ सेन्टरमा मानव अधिकारको संरक्षण भएको छ वा छैन सरकारलाई सोध्नुपर्ने र अनुगमन गर्नुपर्ने बताए। नेपाली कंग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले स्थानान्तरणको लागि समय दिन पुगेन वा दिएन भन्ने विषयमा सरकारले प्रश्न पार्नुपर्ने बताए। नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले सुकुम्बासी पहिचान नगरी डोजर लगाउनु उचित नभएको बताइन्। शर्माले पनि होल्डिङ सेन्टरमा अनुगमनमा जानुपर्ने बताइन्। कंग्रेस सांसद गीता गुरुङले पनि बिना सूचना सुकुम्बासी बस्ती हटाउने काम भएको भनेर सरकारको ध्यानाकर्षण गराइन्। एमाले सांसद सुहाङ नेम्वाङले सरकारले स्पष्ट बहुमत हुँदाहुँदै पनि संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादा विपरीत भएको बताए। जनप्रतिनिधिहरूको सर्वोच्च थलो र समिति मिनी पार्लियामेन्ट रहेको भन्दै उनले सरकारलाई संसदप्रति जवाफदेही बन्न आग्रह गरेका छन्।